बस्नुहोस् तपाईँ तुरुन्तै।
भिडियो बनाएर बस्नु सर, यहाँ कुरा नगर्नुहोस्।
तपाईँ होइन, तपाईँ उनको नगर्नुहोस् है।
होइन होइन, यो होइन सर, पुलिस आउँछ।
हिजो पुलिस ल्याउँछु भन्ने को हो? फेरि पुलिस ल्याउँछु भन्ने को हो?
पुलिस ल्याउँछु नि त ल।
ए सर, तपाईँ
हामीले त्यस्ता पुलिस बोलाउने होइन, हामीले नि के तपाईँले के सोच्नु भएको छ यहाँ?
होइन, पुलिस बोलाउनु, होइन पुलिस बोलाउनु, होइन बोलाउनुहोस् न।
तानाशाही शासन छ भन्ने सोच्नु भएको छ देशमा?
फोन गरेर म बनाउन आउँदाखेरि पुलिस बोलाउँछु नि, बोलाउनुहोस् न तपाईँको पुलिस।
माफी मागे तपाईँहरूसँग।
तपाईँले यहाँ ल्याएर सबैको काम रोक्न मिल्छ र?
होइन, पुलिस बोलाउनुहोस् न, पुलिस बोलाउनुहोस् न, यहाँ बोलाउनुहोस् न यहाँ।
मिल्दैन नि त।
होइन, सुन्नु, तपाईँहरूलाई बिचौलियाको चाहिँ ठुलो भूमिका खेलेको भन्ने चाहिँ यहाँ देख्यो।
होइन, तपाईँले सेवा दिने कि नदिने यहाँ?
हेर्नुहोस्, किन भन्दाखेरि सुन्नुहोस्, तपाईँले चाहिँ कर्मचारी तलब पनि खाने, 1 लाख रुपियाँ माग्ने को यहाँ?
हामी किन बिचौलिया हुनु पर्ला? हामी त कर्मचारी हो।
ऊ हो। म यहाँ रेकर्ड गरिरहेको छु है, सुन्नुहोस् सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्।
तर नै होइन, मेरो कुरा त सुन्नु ल, मलाई थाहा थिएन।
मैले के भन्छु भन्दाखेरि हामी तपाईँलाई चाहिँ भिख माग्न आएको होइन यहाँ है। हामी चाहिँ हाम्रो चाहिँ यहाँ वारेन्टी हामीले किन्दाखेरि जो चाहिँ कम्पनीसँग चाहिँ हाम्रो चाहिँ यहाँ ऊ भएको छ, एग्रिमेन्ट भएको छ, त्यसलाई आधार मानेर हामी चाहिँ सेवा लिन आएको हो है। सेवा लिन आउँदाखेरि तपाईँहरूले यहाँ चाहिँ वारेन्टी अनुसार चाहिँ काम गर्ने के भन्छ र वारेन्टी सकिएछ 1 लाख रुपियाँ दिनु, 2 लाख के भन्छ र म चाहिँ अहिले काम गरिदिन्छु, के हो यो बोलेको त तपाईँको चाहिँ तरिका?
सुन्नुहोस् मेरो कुरा सर, खास गरी यसको हो त, त्यही त म
होइन, यसको मलाई जवाफ दिनु पर्यो के। तपाईँहरू, मैले भन्छु तपाईँहरू जस्तो, मैले तपाईँहरू जस्तो बिचौलिया मान्छे, तपाईँहरू चाहिँ यहाँको पनि तलब खाने होइन, तपाईँहरूले चाहिँ त्यसपछि उबाट पनि के भन्छ अरे पैसा लिने है।
त्यस्तो बिचौलिया केही पनि छैन, एक मिनट सर, एक मिनट।
सुन्नुहोस् है, ओ के भन्छ अरे व्यवसायबाट पनि पैसा लिने।
तपाईँको 1 लाखको तपाईँको बिल आउँछ, त्यस्तो बिचौलिया सोचौलिया केही पनि छैन यहाँ।
अनि के हो त तपाईँले चाहिँ एउटा सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँले चाहिँ यताबाट पैसा लिने, उताबाट चाहिँ के भन्छ अरे 1 लाख रुपियाँ उसँग लिने, त्यसपछि तपाईँले चाहिँ उमा कम्पनीसँग फेरि तपाईँले होइन तपाईँको चाहिँ वारेन्टी पेस गरेर तपाईँले चाहिँ उताबाट चाहिँ सामान लिने होइन, त्यो हो नि तपाईँको तरिका।
हो, मेरो कुरा सुन्नुहोस्। त्यस्तो केही पनि हुँदैन सर, त्यस्तो तपाईँ त्यो नसोचे पनि हुन्छ। त्यो यहाँ न यहाँ
ठिक छ, ठिक छ। होइन,
ल अब त्यसो हो भने
बिचौलिया सोच्छ, बिचौलिया चाहिन्छ तपाईँको।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो होइन भने तपाईँले मलाई किन भन्नुभयो त?
मैले हजुर अब मेरो कुरा सुन्नुहोस्।
होइन, 1 लाख रुपियाँ लाग्छ, म बनाइदिन्छु, किन भन्नुभयो त?
हो, तपाईँलाई हिजो मैले ल हो, किन भन्दाखेरि खर्च त्यति हेर्नुहोस्, तपाईँ मात्र होइन,
भन्नुहोस् त, किन भन्नुभयो त? ल भन्नुहोस् त।
हेर्नुहोस् है, एबी यो चाहिँ होइन इलेक्ट्रिक भेहिकल सेन्टरमा म आएर यहाँ कुरा गर्दैछु कि यहाँ चाहिँ मान्छेले के गरेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, बस्नुहोस् तपाईँ तुरुन्तै।
धेरै गाडीहरू पनि मैले तपाईँको जुन वारेन्टीमा छैन नि, भिडियो बनाएर बस्नु सर, यहाँ कुरा नगर्नुहोस्।
तपाईँ होइन, तपाईँ उनको नगर्नुहोस् है।
होइन होइन, यो होइन सर, पुलिस
हिजो पुलिस ल्याउँछु भन्ने को हो? फेरि पुलिस ल्याउँछु भन्ने को हो?
पुलिस ल्याउँछु नि त ल।
ए सर, तपाईँ
हामीले त्यस्ता पुलिस बोलाउने होइन, हामीले नि के तपाईँले के सोच्नु भएको छ यहाँ?
होइन, पुलिस बोलाउनु, होइन पुलिस बोलाउनु, होइन बोलाउनुहोस् न।
तानाशाही शासन छ भन्ने सोच्नु भएको छ देशमा?
फोन गरेर होइन, माफी माग्नु
माफी मागे तपाईँहरूसँग।
है, माफी होइन, तपाईँले चाहिँ कतिजनालाई दुःख दिनुभएको छ तपाईँले यसरी भन्नुहोस्।
पर्दैन, माफी माग्नु पर्दैन।
यहाँ बस्नुहोस्, कसले हो यहाँ पुलिस
केही पनि मैले अहिलेसम्म कसैलाई दुःख
यहाँ बस्नुहोस्,
ल्याउँछु भनेको है?
मैले प्लिज म राम्रो
हेर्नुहोस् है, यहाँ बवन्डर हुनेवाला छ यो इबी सेन्टरमा।
बस्नु सर, बस्नु न, बस्नु।
भयो सर, तपाईँको भोलिपल्ट म काम लाग्दिनँ।
एउटा चाहिँ होइन व्यवसायीले चाहिँ केही गरेर खान्छु भन्दाखेरि है यस्तो चाहिँ निराशा बनाउने, दुःख दिने मान्छेलाई चाहिँ होइन हाम फाल्न बाध्य बनाउने।
फेरि यस्तो कुरा नगर्नुहोस् क्या। फेरि त्यो कुरा नगर्नुहोस्, फेरि मैले कामै छैन तपाईँको।
हेर्नु न यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ तपाईँको चाहिँ पुलिस बोलाएर चाहिँ के भन्छ अरे ऊ गर्छ, पक्रिन्छु भने को हो?
अब हाम्रो इन्चार्ज हुनुहुन्छ नि, उहाँलाई फोन गर्नुहोस्।
यहाँ चाहिँ सोर्स चाहिने अरे को?
म साह्रो बोलेन, म झगडा गरेन भने तपाईँले मलाई भर्खर पनि पेल्न खोज्नु भएको, भर्खर पेल्न खोज्नु भएको होइन।
हजुर होइन होइन होइन, केही पनि होइन दाइ। ल मैले होइन तपाईँ
म पनि साह्रो बोल्नु पऱ्यो, झगडै गर्नु पऱ्यो।
अनि सर्भिस लिन आउँदाखेरि अनि पुलिस बोलाइदिन्छु भन्ने त्यो पनि हो तरिका तपाईँहरूको।
तपाईँकोमा होइन सिजीको सर्भिस हामीले दिन्छौँ है, सिजीको गाडी बिग्रियो भने हाम्रोमा आउनुहोस् भनेर तपाईँहरूले खोल्नु भएको छ सर्भिस सेन्टर। म आउँदाखेरि पुलिस बोलाउँछु भन्ने, बोलाउनुहोस् न, उहाँलाई पनि कुरा गर्नु पऱ्यो।
त्यो पुलिस बोलाउँछु भन्नेलाई चाहिँ कल गरेर यहाँ बोलाउनुहोस्, यहाँ
अब हेर्नुहोस्
ठिक छ, ठीक छ,
बसेर कुरा गरौँ सर
मेरो कुरा
ठिक छ,
है।
सुन्नुहोस् है, हेर्नु ल मेरो कुरा सुन्नुहोस्।
ठिक छ, त्यो नबोलाउनु भए पनि ठिक छ, नबोलाउनुहोस् होइन, तर मलाई चाहिँ गाडी चाहिँ बनाउनु पऱ्यो सर।
त्यही त बनाइदिन्छु भनिरहेको छु तपाईँलाई, भनेको छैन मैले त
गाडी कहिले बन्छ त्यो भन्नुहोस्, गाडी कहिले बन्छ?
नाइ सर, गाडी बनाइ
बनाइदिन्छु भनेको छु। तपाईँलाई कतिपल्ट भनेको छु मैले तपाईँको गाडी बनाउँछु।
भने गाडी पनि चढ्नु 4 दिन भइसक्यो यार, 4 दिन भइसक्यो गाडी बनेको खै त।
सुन्नुहोस् सुन्नुहोस्, गाडी कहिले बन्छ त्यो भन्नु पऱ्यो कि तपाईँले?
यहाँ कुरा गर्नुहुन्छ यार, गाडी बन्छ भन्नुहुन्छ अनि गाडी बन्नुहुन्छ, 4 दिन भइसक्यो म यहाँ ढाएको। त्यो सिसी क्यामेरा हेर्नुहोस् त।
हेर्नुहोस् दाइ, म पर्नुहोस् दाइ, म केही व्यवस्था गर्छु तपाईँको लागि।
व्यवस्था होइन, तुरुन्तै गाडी बन्छ कि बन्न त्यो कुरा गर्नुहोस्। हेर्नुहोस् है, व्यवस्था होइन, मैले तपाईँहरू चाहिँ भएका भएर म हिजो पनि आएर म तपाईँहरूलाई नभेटेर बाहिरबाट शान्त भएर मैले हेरिरहेको छु तपाईँहरूलाई है।
ठिकै छ, म व्यवस्था गर्छु, पर्नुहोस्। हेर्नुहोस्, म भोलि भन्छु, म आज साँझसम्म।
साँझको कुरा न अहिले हो, अहिले तुरुन्तै सुरु गर्नुहोस्।
अहिले सुरु गर्न पर्यो कि यहाँ गाडी बन्छ भने बन्छ, बन्दैन भने ठिक छ। हामी अर्को चाहिँ हामी चाहिँ हाम्रो पनि कोर्स गर्छौँ, के गर्नुपर्ने हो, न त तपाईँले चाहिँ गाडी चाहिँ अगाडि बढाउनु पर्यो है। कुरा सिधा हो, यहाँभन्दा हामी चाहिँ वेट गर्न सक्दैनौँ। कति दिन भयो उसले चाहिँ यहाँ गाडी लिएर थन्काएको? 4 दिन भइसक्यो आज। एउटा व्यवसायीले सर्भिस लिन आउँदाखेरि 4 दिन महिना दिनसम्म चाहिँ गाडी लिएर राख्यो भने के हुन्छ एउटा व्यवसायिक हालत?
यो तपाईँको केवाइसी होइन,
के भइसक्यो?
गाडी बन्छ कि बन्दैन त्यो कुरा गर्नु पऱ्यो कि अहिले।
पर्सनको छ भने म तत्काल कुनै गाडीको निकालेर पनि हालेर पठाइदिन्छु तपाईँलाई।
ल तुरुन्तै हाल्नुहोस् ल।
हिजो मलाई थर्का होइन, पुलिस बोलाउँछु भनेर तपाईँ
तपाईँले गाडी यहाँ ल्याएर
यो
कहाँ म
राख्नु,
इभी सेन्टरभित्रको चाहिँ यो इभीको चाहिँ सर्भिस सेन्टरभित्रको चाहिँ कुराकानी हो है यो, हेर्नुहोस् है।
सेवा लिन आउने होइन, गाडी बिग्रियो भने होइन, गाडी बिग्रियो भने आउनुहोस् हामी कहाँ, हामीले बनाउँछौँ सिसी गाडी भन्ने। म बनाउन आउँदाखेरि पुलिस बोलाउँछु भने बोलाउनुहोस् न तपाईँको पुलिस होइन, पुलिस बोलाउनुहोस् न, पुलिस बोलाउनुहोस् न यहाँ, बोलाउनुहोस् न यहाँ।
तपाईँले यहाँ ल्याएर सबैको काम रोक्न मिल्छ र? मिल्दैन नि त।
होइन सुन्नु,
मिल्छ र?
होइन तपाईँले सेवा दिने कि नदिने यहाँ?
सेवा त दिए, मैले भनेको छु त तपाईँको वारेन्टी क्लेममा छ,
होइन दिने कि नदिने? होइन सेवा दिने कि नदिने?
सेवा दिइराखेको छ त।
होइन दिन होइन,
तपाईँको
के दिनुभयो त सेवा, के दिनुभयो ल भन्नुहोस् त, सेवा के दिनुभयो ल भन्नुहोस्।
के दिनुभयो त सेवा? खै त मेरो गाडी बनेको होइन, गाडी बनेको खै मेरो गाडी बन्यो त
पहिला सुन्नुहोस्, सुन्नु न, तपाईँ बुझ्दै बुझ्नुहुन्न।
कति दिनुभयो आज एउटा व्यवसायीले तपाईँले होइन सर्भिस लिन आउँदाखेरि
होइन।
तपाईँहरूको यति लापरवाही छ नि यहाँ, यति लापरवाही
तपाईँले चाहिँ
सुन्नुभयो नि,
मलाई
3-4 दिन भयो, 4 दिनसम्म तपाईँले गाडी थन्काएर राखिदिनु भएको छ।
सुन्नुभयो नि,
त्यो व्यवसाय कसरी अगाडि बढ्छ ल भन्नुहोस् त तपाईँले।
होइन, त्यो हामीलाई थाहा छ हेर्नु है।
तपाईँको 2 घन्टा यहाँ अगाडि राख्दा
तपाईँहरूको कारणले गर्दाखेरि व्यवसायहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था होइन, तपाईँको चाहिँ है यहाँ चाहिँ निराशा भएर विदेश हानिदिनु पर्ने कारण के हो?
होइन होइन, सुन्नु न, होइन होइन, सुन्नु न, पहिला सुन्नु न।
तपाईँहरूको चाहिँ
होइन, त्यो पनि
होइन
बिचौलियाको कारणले गर्दाखेरि हो।
हामी पनि त्यही हो सर।
तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ वारेन्टी छ, वारेन्टी छैन, तपाईँको चाहिँ पैसा तिर्नुहोस् म बनाइदिन्छु र यो तरिका तपाईँहरूको।
सकिन्न भने, सकिन्न भने हात उठाउने हो बे,
होइन, त्यो हामीले भन्दै भनेन।
त्यो भनेको व्यवसायमाथिको चाहिँ होइन, एउटा चाहिँ तपाईँको के भन्दाखेरि फ्रस्ट्रेसन फालिदिएको के तपाईँले बुझ्नुभयो नि।
सुन्नु न, तपाईँको वारेन्टीमा सुन्नु न, तपाईँको होइन,
ठिक छ ती कुरा अब तपाईँले चाहिँ पुलिस बोलाउँछु भनेर तपाईँ एउटा चाहिँ सेवा लिन आएको चाहिँ होइन, गाडी चालकलाई तपाईँले
तपाईँलाई मेल पनि देखाएको त होइन होइन, त्यो त मैले हिजो उहाँलाई
थर्काउने थर्काउने
चाहिँ त्यो गर्ने थर्काउने हो।
फर्काएको होइन कि तपाईँले यहाँबाट
नभए के हो त? थर्काएकै त नि तपाईँले होइन र?
तपाईँलाई चाहिँ पावर पन्च सोर्स फोर्स त्यस्तै मान्छेहरू आए तपाईँले चाहिँ तुरुन्तै गर्ने,
होइन होइन होइन, तपाईँले नि बुझ्नुपर्छ क्या।
बुझ्ने कति बुझ्ने ल भन्नुहोस् त।
सोरुममा लगेर राख्नुहोस्, म तपाईँलाई हेल्प गर्नुपर्छ भने हिँड्नुहोस्, म लगेर हिँड्छु।
सोरुम होइन क्या, हामी त सर्भिस सेन्टरमा हाम्रो गाडी बिग्रेछ, हामी सोरुममा किन जाने?
सोरुममा किन जाने?
तपाईँले प्रेसर दिएर हुन्छ भने
प्रेसर त तपाईँहरूले सोरुमलाई फोन गर्ने हो, तपाईँहरूको यस्तो यस्तो भएको छ भनेर उहाँ तपाईँहरूले फोन गर्ने हो।
फोन हामीले गरेछ सर, हामीले यहाँ मात्रै होइन, हामीले सिजीमा नि तपाईँको मेल गरेर सबै कुरा भयो सर।
यो सिस्टम ठिक भएन क्या तपाईँहरूको चाहिँ। यो आवाज भनेको नि सम्पूर्ण यहाँ चाहिँ टिभी के अरे यो इभी चाहिँ चालक अथवा व्यवसायी हुनुहुन्छ नि, सम्पूर्णको आवाज हो क्या यो भनेको, बुझ्नुभयो नि।
होइन, सुन्नु न, सुन्नु न, होइन, त्यो आवाज हो, हाम्रो पनि हो, हामी पनि यस्तो गर, हामी तपाईँसँग झगडा गर्न चाहनेवाला पनि होइन है।
हामी सुन्नुहोस्, झगडा त गर्न चाहने होइन, तर तपाईँले
हामीले त हाम्रो कमजोरी छ भने भन्नुहोस्, हामी नि एउटा कर्मचारी हो, सिस्टममा छ
कमजोरी त देखियो के सर, यहाँ कमजोरी देखियो के। आज 3 दिन 4 दिन भयो, हिजो हुन्छ फेरि आज हुन्न, तपाईँहरूको चाहिँ के हो यो तरिका?
सर। त्यसमा हामीले के गर्नु भन्नु न, हामीले के गर्नु पर्यो
सुन्नुहोस्, बोलेन भनेर अन्डर एस्टिमेट नगर्नुहोस्।
हामी आजसम्म हामी साइलेन्ट बसिरहेछौँ, हेर्नुहोस् है, हामी मौन बसिरहेछौँ आजसम्म।
तपाईँको सानो कमजोरी, सानो कमजोरी तपाईँको कम्पनी होइन कोल्याप्स हुन पनि सक्छ है, त्यो कोल्याप्स हुन पनि सक्छ।
होइन होइन, सुन्नु न, होइन, त्यो त अब हामी मैले भने नि, हामी पनि कर्मचारी हो, हामीले काम नगरेको भए
यो चाहिँ भनिदिएको मैले त हो।
हो
हामीलाई नि
तपाईँ कर्मचारी हो,
तपाईँहरू
तपाईँहरू
माथिको मान्छेलाई बोलाउनुहोस् भने मैले बारम्बार भनिरहेको छु,
कर्मचारी हो, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा
मैले तपाईँलाई
बारम्बार भनिरहेको छु।
माथिको मान्छेलाई फोन गर्नु पर्यो के समस्या यो छ, कसरी हुन्छ, तपाईँले चाहिँ
तपाईँ उल्टै झगडा गर्नुहुन्छ मसँग।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु,
समाधान गरिदिनु पर्यो, तपाईँहरूले चाहिँ तुरुन्तै हामीलाई चाहिँ सामान उपलब्ध गराइदिनु पर्यो भन्ने कि पुलिस बोलाइदिन्छु भनेर तपाईँ चाहिँ थर्काउने ल भन्नुहोस् त।
होइन होइन, त्यो भनिसक्यो, उहाँले गाडी त हटाइदिनु पऱ्यो नि त सर।
गाडी किन हटाउने? जबसम्म तपाईँको चाहिँ यहाँ काम अगाडि बढ्दैन गाडी त हटाइ अब फेरि लिएर राखिदिन्छौँ कि हाम्रो गाडी सुन्नुहोस्, हाम्रो गाडी चाहिँ अब चाहिँ सुन्नुहोस् मर्मतको प्रक्रियामा गएन भने हामी फेरि
राख्नुहोस् राख्नुहोस्, मैले केही गर्न सक्दिनँ।
माथिको मान्छे को बोलाइदिनु नि त, बोलाएर कुरा
राखिदिन्छौँ कि यो।
मैले दाइ सुन्नु,
त गरिदिनु परेन तपाईँहरू। तपाईँ लापरवाही गरेर हुन्छ?
त्यसको त्यो समस्या भनेको
तपाईँहरूको यति
उहाँलाई मैले
तपाईँलाई मात्र होइन, हामीलाई मात्र सबैलाई पर्न जान्छ के, बुझ्नुभयो?
लापरवाही छ तपाईँहरूले, मैले यति दुःख पाएको छु यहाँ। यो इन्जिनियर हो कि के हो भन्नेले पनि यहाँ इन्सुरेन्स गरेको सामान इन्सुरेन्सको मान्छे नआउँदै बेचेर खाइदिएछ यो मान्छे।
सुन्नु न, मैले उहाँलाई
ल हेर्नुहोस्, कसले हो त्यो?
अनि
1,30,000 रुपियाँ मेरो डुबाइदियो यो इन्जिनियर,
ए इन्जिनियरले
सिजी सर्भिस सेन्टरको बेइमानी हेर्नुहोस् है, हेर्नुहोस्।
यो बेमानीले।
सुन्नु दाइ, उहाँलाई मैले सिजीको सर्भिस सेन्टरको नम्बरै दिएछु क्या।
सुन्नुभयो, देख्नुभयो नि तपाईँहरूको लापरवाही कति छ यहाँ हेर्नुहोस्।
तपाईँहरूले पुलिस बोलाउने दाहिने देब्रे कुराहरू हुन्छ नि, तपाईँहरूले पुलिस बोलाउने भने तपाईँहरू खोरमा जाकिनुहुन्छ अब।
तपाईँहरूलाई बोलाउँछौँ क्या हामीले अब हेर्नुहोस्,
त्यही अवस्था गर्दै जानुभयो भने बुझ्नुभयो, तपाईँहरूको कम्ती लापरवाही चाहिँ हामीलाई थाहा छ।
हेल्प हो के,
तपाईँहरूको एकजना गतिलो मिस्त्री राम्रो छैन, एउटा केस राम्रोसँग हेर्न सक्दैन यहाँ तपाईँहरूको मिस्त्रीले, बुझ्नुभयो?
सुन्नु न दाइ, अब त्यो कुरा होला दाइ, म त मान्छु बरु होइन,
यहाँ कति फ्रस्ट्रेसन भएर बसेछ नि हेर्नुहोस् यहाँ व्यवसायहरू।
तर यस्तो हो क्या दाइ, जस्तै
यति फसाएको छ तपाईँहरूको चाहिँ यो इभीले। तपाईँहरू बेच्ने, कमिसन खाने, त्यहाँबाट व्यवसायलाई जे हुन्छ त्यही होस् भनेर छोडिदिने तपाईँहरू चाहिँ सडकमा।
दाइ दाइ हामी नि एउटा कर्मचारी हो क्या,
तपाईँले बनाउनु पऱ्यो नि त, गाडी आइसकेपछि बनाउनु पऱ्यो, तपाईँले प्रोसेस चाल्नु पऱ्यो।
होइन, मैले उहाँ
के हो व्यवसायलाई सडकमा लाने हो त?
प्रोसेस नचालेको भए हाम्रो गल्ती हुन्छ क्या दाइ,
तपाईँहरूले 5 मिनट तपाईँको गाडी ठडिएर बस्दा व्यवसायलाई कति मर्को पर्छ तपाईँलाई थाहा छ?
होइन दाइ।
सुन्नुहोस् सुन्नुहोस्, म एउटा कुरा भन्छु सर, सुन्नुहोस् है, तपाईँले प्रोसेस चालेको भए 2 दिन भयो होइन, 2 दिनसम्म केही पनि भएन, 3 दिनसम्म।
तपाईँ त तलब खाने मान्छे हो, तपाईँ तलब खाने मान्छे हो, तपाईँलाई त्यो व्यथा थाहा छैन, बुझ्नुभयो?
अहिले के भन्यो तपाईँको इन्जिनियरले, म तुरुन्तै गरिदिन्छु भनेर भन्यो, हुने रहेछ नि त काम त हुने रहेछ नि, किन रोकिदिएको त अहिलेसम्म तपाईँको?
त्यो यस्तो सामान कम्पनीले पठाएको छैन क्या,
पठाए होइन, फेरि उसले त फेरि म भर्खरै अहिले बेलुकासम्म तयार गरिदिन्छु भन्यो त।
त्यो रिपेयरिङ गरेर कसरी बनाउने होला। हिजो हामीले ट्राई सुन्नु न, हामीले हिजो गरेको त भएन त, काम गर्दा नहुन पनि सक्छ नि त
हो, त्यो दिन सक्ने हुन्छ नि त तपाईँले। सुन्नु न, हो उसले चाहिँ बेलुकासम्म म चाहिँ तयार गरिदिन्छु भनेर भनेको छ भनेपछि त्यो प्रोसेस गर्न चाहिँ किन ढिलाइ गरेको त?
सर। हिजो गरेको कि होइन हजुरकै अगाडि?
गरेको होइन, केही पनि होइन,
किन होइन? मोटर
केही पनि गरेको छैन।
केही पनि गरेको छैन,
हेर्नुहोस्, म आएर
कन्ट्रोलर चेन्ज गरेको होइन।
केही पनि गरेको छैन।
हेरेर बसेँ, त्यो उसलाई भुलाउने यहाँ आलटाल गरेको हो त्यो।
म हेरेर बसिरहेको छु, केही पनि गरेको छैन।
हेर्नुहोस्, तपाईँहरूको नियत के देखियो भने सर, तपाईँहरूलाई बिचौलियाको चाहिँ ठुलो भूमिका खेलेको भन्ने चाहिँ यहाँ देखियो।
सर्भिस इन्जिनियरसँग सुन्नु न, हामी किन बिचौलिया हुनु पर्ला?
हेर्नुहोस्, किन भन्दाखेरि सुन्नुहोस्,
हामी त
बिचौलिया त
तपाईँले चाहिँ कर्मचारीको तलब पनि
कर्मचारी हो।
तपाईँको यो कम्पनी एक नम्बर बिचौलिया हो, एकदमै बिचौलियाहरू हो।
खाने, तलब पनि खाने तपाईँहरूले, अनि त्यसपछि यहाँ वारेन्टी भएको सामानलाई चाहिँ तपाईँको वारेन्टी सकियो, पैसा तिरेर चाहिँ किन्नुहोस् भन्ने। तपाईँ चाहिँ यताबाट चाहिँ होइन व्यवसायबाट चाहिँ पैसा लिने होइन, त्यसपछि तपाईँहरूले चाहिँ त्यो सुन्नु न, यताबाट फेरि तपाईँ वारेन्टी क्लेम गरेर सामान ऊबाट ल्याउने, वारेन्टी मार्फत ल्याउने तपाईँहरूको यही होइन त तपाईँहरूको तरिका?
त्यो सर्भिस इन्जिनियरले भन्नुभयो भने भन्नुहोस्। सुन्नु, त्यो सर्भिस इन्जिनियरले भन्नुभयो त्यो।
होइन, तपाईँको हो र यहाँको इन्चार्ज होइन र तपाईँले भन्ने होला नि।
मैले भने तपाईँलाई पैसा ल्याउनु भनेर।
होइन त, तपाईँले उतासँग डिक्लेयर गर्नु नि, हामीलाई सरकार होइन, तपाईँ इन्चार्ज तपाईँसँग भन्ने होला नि हामीले त होइन।
त्यही त कसले भन्यो भन्नु पऱ्यो नि त।
तपाईँको के काम हो र यहाँको स्टाफलाई हेर्ने होइन र तपाईँ किन भन्नुभयो?
हो,
ओ कसले भने आउनुहोस्, म उ गरिदिन्छु।
इन्चार्ज किन भन्नुभयो तपाईँ?
1 लाख रुपियाँ माग्ने को यहाँ? ऊ हो तपाईँको इन्जिनियर हो कि को मिस्त्री हो? ल हेर्नुहोस्,
त्यो म कम्पनीको कुरा गराउँछु त्यसो भए।
उसले हो। हेर्नु, म सब रेकर्ड गरिरहेको छु मैले।
के भन्नुभयो तपाईँले? के अरे वारेन्टीमा पर्दैन पैसा ल्याउनु भन्नु नसर हो।
1 लाख रुपियाँ मागेको ऊ हो,
पैसा ल्याउनु भनेको होइन, खर्च त्यति लाग्छ भनेको, सिम्पल कुरा हो नि।
सिम्पल होइन। उसले चाहिँ के भन्छ, 1 लाख रुपियाँ दिनुहोस्, म चाहिँ उ गरिदिन्छु, म बनाइदिन्छु भनेको।
होइन, 1 लाख रुपियाँ लाग्छ, म बनाइदिन्छु भनेको।
म बनाइदिन्छु, बनाउने मैले हो।
त्यो भने म कम्पनीसँग कुरा गराउँछु।
उसले चाहिँ अहिले होइन, भोलि तपाईँको अगाडि चाहिँ उसले चाहिँ होइन, अब चाहिँ उसले चाहिँ उ गर्ला।
हो, त्यो भने मैले कुरा माथि राख्न सक्छु फेरि है।
तपाईँले चाहिँ राम्रो इन्जिनियर, राम्रो मिस्त्री ल्याउन पर्यो क्या यहाँ त। यस्तो चाहिँ होइन, वारेन्टी भएको सामानलाई वारेन्टी छैन भनेर के भन्छ अरे पैसा तिरेर यतातिर चाहिँ होइन, तपाईँको चाहिँ यतातिर चाहिँ पैसा तिर्न लगाउने व्यवसायीलाई, अनि फेरि वारेन्टी क्लेम गरेर सामान लिएर होइन बिचको पैसा खाने
यस्तो हो क्या, हो त्यो उहाँले भनेको भने उहाँको गलत हो है।
बनाउन 1 लाख रुपियाँ खर्च हुँदैन यहाँ।
होइन। यस्तो बिचौलिया होइन, यस्तो बिचौलिया खालको चाहिँ इन्जिनियर
होइन, वारेन्टीमा भएको सामान वारेन्टीमा
मैले त त्यही भनेको नि,
होइन, यस्तो खालको चाहिँ मिस्त्री राखेर तपाईँहरू चाहिँ कहिले उँभो लाग्नुहुन्छ भन्नुहोस्
हुँदैन भनेर भन्नुभयो।
वारेन्टी 5 तला गराएर।
त?